साथीहरू, welcome to my YouTube channel. Like, comment, share र सब्सक्राइब गर्न नबिर्सिनु होला। अनि हजुरहरू पनि सन्चै हुनुहुन्छ होला, म पनि सन्चै छु। आज चाहिँ आमै र म चाहिँ कुखुराको भुस लिन जान लागेको छौँ, किनभने पारे हाम्रो कति धेरै कुखुराहरू छन् खोरमा। त्यसैले आमै र म चाहिँ एउटा हातमा नाम्लो बोहरा उचालेर जाँदैछु। आमै र म चाहिँ धोरेनी जान पर्ने हुन्छ। धोरेनीमा फेरि त्यहाँ चाहिँ मिल्छ अनि त्यही पिस्नुहुन्छ। त्यहाँ चाहिँ भएन भने फेरि तल हामी फेरि आमै र म फेरि बजार जान पर्ने हुन्छ। हस् त साथीहरू, आमै र म चाहिँ जाँदैछौँ। आमै अगाडि अगाडि कुदिसक्नु भएको, म पछाडि पछाडि हिँड्दैछु। साथीहरू, बल्ल बल्ल आमालाई भेटेर होइन आउँदैछौँ। तर के गर्नु, धोरेनीमा पुगेको, धोरेनीमा पुगेर के गर्नु, धोरेनीमा भुसै नरहेछ। त्यही भएर फेरि आमै र म फेरि बजार जाँदैछौँ। अहिले त दिउँसोको 2 बजेको छ नि त, तन्तलापुर घाममा। त्यही भएर भोक लाग्यो, चटपटे खाँदै गइरहेको छौँ आमै र म। आमै मेरो साइडमा हुनुहुन्छ, छाता उठ्दै आइराख्नु भएको छ। मलाई फेरि लास्ट रम केही लाग्दैन है साथीहरू, किनकि म टुई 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 यो बोरा मेरो कुममा बोकेर म बजार टुई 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 एकछिनमा चटचट चटचट हिँडिदिन्छु क्या। फेरि यो फुर्सेगालीको बाटो हुँदै बजार जानु पर्ने छ। म चटपटे खन्नाउँदै गइरहेको छु। तन्तलापुर घाममा लास्ट घाम भइरहेको छ, के गर्नु, आफ्नो काम त गर्नै परिहाल्यो नि होइन। तन्तलापुर घाममा हिँडी हिँडी साथीहरू, हामी त नि यहाँ गर्मीले यहाँ पाक्लाक पुक्लुक फाक्लाक पुक्लुक ढाल्न लागेको झन्डैले। त्यही भएर मेरो आमाले यहाँ कोक किन्नु भएको थियो, त्यही भएर कोक खाँदै हिँडिरहेको छ। अझै बजार राम्रोसँग पुगेकै छैनौँ। त्यही भएर यहाँ मेरो आमाले पनि यहाँ बजारमा पनि यस्तो राम्रोसँग, यसलाई के भन्छन् रे आमा नेपालीबाट?
तरुल।
तरुल, तरुल भन्नुहुन्छ? हो, यो मम्मीलाई पनि थाहा छैन बारे यसलाई के भन्छन् राम्रोसँग, तरुल भनिदिनुहुन्छ, मलाई पनि राम्रोसँग थाहा छैन नि।
के हो नेपाल?
अनि यही यहाँ यो हेर्दै हुनुहुन्छ, बजार बजारमा नि यसरी रोपेछन् भन्दै बल्ल बल्ल अब एकछिनपछि बल्ल बजार पुग्छ मलाई साथीहरू। अझै बजार पुग्ने कति छ कति। बल्ल बल्ल हामी चाहिँ आमै र म बजार पनि आइपुग्यौँ। उहाँ यति बेर रहेछ नि साथीहरू। आमा उहाँ यता भित्रतिर यो म अहिले तपाईँले बाहिर उताबाट जाने बाटो पनि म देखाइदिन्छु, आउँदै गर्नु तपाईँ। अब बल्ल बल्ल यदि मिलनिर आयौँ, मिलमा फेरि भर्याङ झर्नुपर्छ क्या। यहाँ कुम दुखी दुखी अहिले त मैले फेरि हातमा उचाल्दै ल्याएको नि त। यहाँ फेरि भर्याङ मजाको छ। ए ऊ मेरो आमाले पनि छाता मार्दै हुनुहुन्छ अन्धकार अन्धकार ठाउँमा। हो, यहाँदेखिको बाटो चाहिँ हो ऊ यताबाट जान्छ कि यो बाटो हुँदै उता बस पार्क पनि जान्छ, यतातिर माथि हाम्रो घरतिर पनि जान्छ। मेरो आमाले फेरि हामीले सुई नै नलिएर यहाँ खत्तम गराएर रहेछन् क्या साथीहरू। त्यही भएर मेरो आमाले चाहिँ सुई किन्न जान लाग्नु भएको छ। अनि यहाँ फेरि भित्र फेरि मिल चलाउनु हुने अरे, अझै एक बोरा कुट्ने छ अरे, त्यही भएर यहाँ बाहिरै बस्नु पर्यो। अहिले एक बोरा कुटिसकेपछि बल्ल हाम्रो पालो उठाउने। अहिले फेरि के साथीहरू, मिल पनि चलेर पनि सकेको, अब चाहिँ उठान जानु पर्ने हुन्छ। म चाहिँ भित्र गेटभित्र इन्ट्री हान्न जान लागेको। जामा मै। भित्र त साथीहरू यस्तो धुवै धुवा छ नि यहाँ, यो भुस खाने ठाउँमा आएपछि यस्तो धुलै धुवा मात्रै। ओ my God, छ नि त फेरि रहेछ आमै, 9 बोरा भन्दा नि धेरै छ, तर लास्ट धुवा छ। ए भगवान्, सकिन्न यस्तो धुवामा। फु। लास्टै धुवा छ साथीहरू, यो भुस खाने ठाउँमा जहिले डेली धुवै धुवा हुन्छ। अब चाहिँ खान पर्ने छ हाम्रो बोरा चाहिँ 9 बोरा छ कि साथीहरू। कसरी खाने होला यस्तो धुवै धुवामा, जहिले यस्तै हुन्छ। भर्खरै मिल चलेको है, त्यही भएर धुवै धुवा छ। भित्र आएपछि त जहिले यस्तै हो आमै।
अब त
अरू बेला सधैँ बिहानै आउँथ्यौँ, अब के गर्नु, बिहान दानाहरू खेल्दा यस्तै भयो आमै, अब दिउँसो दिउँसै आउनु पर्यो। अब चाहिँ साथीहरू उठाउनु पर्ने हुन्छ। यस्तो पट्टले यति धेरै छ हाम्रो भुस। ओ my God, धुवा त खतरा आउँदो रहेछ, धुवाले गर्दा केही नानो रहेछ। मेरो आमाले चाहिँ अब उठाउँदै हुनुहुन्छ। ओहो नि, यो धुवाले त गर्नु गरे हा। ओ बल्ल सबै काम गरेर सारेर होइन, यो के साथीहरू खानेर बल्ल सबै सारी सारी ए 9वटा बोरा यहाँ टोटल सारियो। भित्रको भला किन गराइन भने नि साथीहरू, भित्र लाइट गयो, एक बोरा खाँदा खाँदै, एक बोरा खाँदा खाँदा लाइट गयो। अनि त्यही भएर यो मोबाइल बाल्न पऱ्यो कि, यो मोबाइल बाल्न पऱ्यो। त्यही भएर मैले भ्लग बनाइनँ। बल्ल अहिलेको बाहिर सबै टोटल गरेर निस्केको मात्रै भ्लग बनाएँ। यस्तो हालत भयो नि, मेरो आमाको हालत थाहा छ नि, यस्तो नि भए कपालै सेतो फुलिसकेको छ। मेरो आमा चाहिँ अहिले थाकिनु भएको कि, अनि मेरो हालत पनि यस्तो भएको छ र। तर साथीहरू, आउने बेला त म राम्री नै भएर आएको थिएँ होइन, यी भेष त अहिले त हो नि, कपाल पनि कस्तो राम्रो राम्रो भएको छ होला। अब पछाडिबाटै यस्तो भएको कपडा म देखाउँछु है मेरो हालत कस्तो भएको छ भनेर। यस्तो भएको मेरो हालत, राम्री थिएँ नि म फुलभन्दा, यस्तो भएको मेरो हालत।
यस्तो भएको मेरो हालत। अनि फेरि के साथीहरू, हामीले चाहिँ होइन अटोमा लोड सोड गरेर पनि अटोमा गइरहेको छु। डान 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 डान। अनि यो चाहिँ मुसँग डाँडा हो, डाँडा। यहाँ अब फेरि माथि पुग्छौँ अनि माथि पुगेपछि फेरि दाइ उतातिर जानुहुन्छ, हामी चाहिँ हाम्रो घरतिर जान्छौँ, कान्ति काम्चे बाटोतिर। मलाई चाहिँ यहाँ अटोमा रमाइलो लागिरहेछ। यो अटो खतरा छ नि, कतिवटा अटो छ थाहा छ? 9वटा अटो छ, 9 बोरा अटो छ, 9 बोरा खतरा अटो हो। सरर अटोमा जाँदैछु, पछाडि हाम्रो भुस छ। ओ साजय, बाई बाई बाई। अब हामी चाहिँ यहीँ झर्नु पर्ने हुन्छ। आमै झर्नु, म त झर्दै ल, म चाहिँ झर्दै होइन, मेरो झोला मेरो कोट। ल ल दाइ जानु होला दाइ। अब यहाँ दाइ पनि जानुहुन्छ। अब हामी चाहिँ आमै र म चाहिँ त्यतातिर जान्छौँ। आउनुहोस् न आमै, जाऊँ। यिनी चाहिँ मेरो बहिनी, यिनी चाहिँ स्कुलबाट आइन्। कुन स्कुलमा पढ्छु यहाँ भनिदिउ मेरो साथीहरूलाई।
Galaxy academy.
अनि तिम्रो नाम के हो भन छिटो छिटो।
मेरो नाम सृष्टि घरती मगर हो।
अलि जाँगरिलो हो तालमा।
मेरो नाम सृष्टि घरती मगर हो।
सृष्टि घरती मगर हो। अनि फेरि कतिमा पढ्छौ रे?
क्लास 9।
9मा गइन्। यतिको धाइपुटकी बहिनी पनि 9मा गइन् कि साथीहरू। गयो नि।
जे पनि यस्तो ठुलो नि अनि
के रे के रे के रे?
यस्तो ठुलो
यस्तो ठुलो, यस्तो ठुलो भने कत्रो ठुलो?
म 15 वर्ष भयो त।
जम्मा 15 वर्ष। मलाई सोध न, मलाई म 20 वर्ष भएँ।
कति वर्ष हुनुभयो?
हो के? म 20 वर्ष भएँ भनेर भन्दैन। मेरो आमा जहिले पनि बाटो बाटोमा हराउँदै आउने काम गर्नुहुन्छ, कृपया हेर्न सक्नुहुन्छ त्यहाँ। यहाँ हराउँदै आउनुहुन्छ मेरो आमै। म चाहिँ आफ्नै तालमा छु, ताल बेतालमा छु यहाँ मेरो बहिनीसँग। तिमीलाई चाहिँ खुसी लागिरहेको छ होइन?
होइन के यार,
हँ? के भन्यौ रे?
केही नै हल्का तपाईँ मजा के गर्नु।
के भन्यौ रे? हल्का रमाइलो। यो चाहिँ मेरो माइलो मामाको जेठी छोरी हो। यसलाई अस्तिदेखि भ्लगमा देखिन मन लागिरहेको थियो रे। ल हाई भन् छिटो, सबै साथीहरूलाई हाई भन्।
हाई हाई।
दुईटा दुईटा हातले गर्नुपर्छ। तेरो नाम के हो ल भन्।
बिमासा बुढा मगर।
अलि अलि बेस्तर भन्न।
बिमासा बुढा मगर।
अनि कुन स्कुलमा पढ्छिस् रे?
Little Angel school.
कति क्लासमा भन् छिटो यता हेरेर।
5।
5मा नि? अलि बेसरी भन्न।
5।
अनि अहिले कहाँ गएस्?
सुषमाको घर।
के गर्न गएस्?
होमवर्क लेख्न।
अनि भ्याइस् कि नै हमक?
भ्याइगे।
भ्याइस् नि? उयो तेरो साथी हो कि मेरो साथी हो यो भैँसी?
तेरो साथी।
मेरो साथी, दुवैजनाको साथी हो।
मेरो साथी होइन।
तिमीलाई खुब मेरो भ्लग हेर्न मन लाग्छ भने नि मेरो बहिनी, तिम्रो आफ्नै मोबाइलमा हेर्नु ल मेरो बहिनी, प्यारो प्यारो बहिनी, यहाँ मेरो नामलो खस्न लागेको। ल ल।
ल वाइफाई हान्नु, वाइफाई हान्ने
ओ my God साथीहरू, स्कुल स्कुल मोबाइल लगेर जान्छ भने के गर्ने बहिनीहरूको कुरा, मेरो यस्तो छैन।
चुम्के थियो।
यहाँ चाहिँ मेरो साथी आउनुभएको छ, यता हेर्नु न, यहाँ साथी फेरि जहिले यस्तै गर्नुहुन्छ क्या। यता हाई भन्नु, हाई भन्नु, के बोल्नुहोस् न हो। अनि फाइनली साथीहरू म चाहिँ मेरो घर आइपुगेँ। अनि मेरो बहिनीले फेरि त्यहाँ भात डाँस्न लगाएको रे के ताल्ला बेतालको।
के रे?
म तिमीलाई मसँग पनि हाम्रो घरमा त वाइफाई छैन, अर्काको घरको वाइफाई हो, त्यो पनि म तिमीलाई स्क्यान गरिदिन्छु अनि हेर ल। ल भन मेरो बहिनी, के के गर्न लैजान्छु रे मोबाइल?
म
अलिक बेसरी बेसरी भन।
साझा डान्स सिक्न जान्छु अनि ढिलो हुन्छ, अनि ढिलो भएपछि मैले फेरि त्यहाँबाट हिँड्दै आउनु हुन्न, त्यही भएर मोबाइलमा कल गरेर अटो बोलाउनु पर्छ, त्यही भएर अब मोबाइल लाग्छु स्विच अफको लागि लाग्छु कि।
त्यही भएर तिमीलाई स्कुल स्कुलमा मोबाइल लैजान्छु होइन मेरो बहिनी? ए हो, ल ल जाऊ ल मेरो बहिनी।
कहाँ स्कुल कहाँ खोर जानु होइन र?
अघि खोर नै जाने कि बङ्गुरहरूलाई दाना लगेर नि आमै।
जाम जाम
अब चाहिँ फाइनल्ली घर त आइयो, तर होइन त्यो मैले देखाउनु अहिले।
दिदी दिदी यता बजाउनु, यता बजाउनु, यता बजाउनु, यता बजाउनु, यता देखाउनु के, देखाउनु के, देखाउनु के दिदी,
फाइनल्ली घर त आइयो साथीहरू। मैले यहाँ मेरो सामान पनि राखेँ कि, यो चाहिँ मैले बोकेर ल्याएँ कि भारी बिनाको।
दिदी दिदी यता देखाउनु, एकछिन आउनु, यहाँ आउनु,
चुप पहिले। अनि यहाँ फेरि दाना लगेर जान पर्ने हुन्छ अरे च्वाचीहरूलाई, बुङ्गुरहरूलाई। अब चाहिँ आमै र म चाहिँ बङ्गुरलाई दाना लगेर जानुपर्ने हुन्छ साथीहरू।
छिटो के, छिटो के।
अनि फेरि साथीहरू अब फेरि आमै र म फेरि बुङ्गुरहरूलाई दाना लगेर हाम्रो गन्तव्यतर्फ लाग्दैछौँ। अनि साथमा मेरो बहिनी पनि जाँदैछिन् हो। यिनको घर फेरि ठ्याक्कै माथि हाम्रो बुङ्गुर खोरको हल्का माथितिर छ। अनि त्यसैले यिनी र म र आमै सँगसँगै जाँदैछौँ। सिधै अब माथि बुङ्गुरहरूको ठाउँमा खोरमा पुग्नुपर्छ। अब चाहिँ मेरो बहिनी चाहिँ हो यो बाटोबाट जानुपर्ने हुन्छ। बाई बाई मेरो बहिनी, गयो ल, राम्रोसँग पढेँ त्यहाँ।
तिम्रो दिदी जस्तो नबन्यो म जस्तो। अब म चाहिँ तलबाट लाग्नु पर्ने हुन्छ साथीहरू, किनभने हामी चाहिँ तल खोलाबाट जान्छौँ। माथिबाट गयो भने चाहिँ भर्याङ झर्दै जानुपर्छ, त्यही भएर गाह्रो हुन्छ। त्यही भएर खोलै खोलाको बाटो जाने। अहिले फेरि खोला ठुलो छैन नि त साथीहरू, त्यही भएर खोला खोलाको बाटो जान्छु म। अनि फाइनल्ली आमै र म फेरि बुङ्गुरखोरमा आइपुग्यौँ साथीहरू। अनि मलाई फेरि माथितिर बुङ्गुरखोरदेखि माथितिर दाना लिन जा भन्नुभएको छ। मैले चाहिँ दराम उचालेर दाना लिन जानु लाग्छु, तर कुन घरमा थाहै छैन। एकजना दिदी आउँदै हुनुहुन्छ अरे, त्यहाँ दिदीको घरमा लिन जाने अरे। त्यहाँ दिदीलाई नै कुर्छु, अनि त्यसपछि त्यहाँ दिदीसँग नै जाने हो। अनि मैले घर पत्ता लगाएर पनि साथीहरू मैले दाना लिएर आइसकेँ कि। आमै ए ल्याइके आमै यहाँ छ, हालिदिनु। आमै र म चाहिँ बुङ्गुरखोरदेखि लाग्यौँ, हाम्रो आफ्नो टोका बोकेर लाग्दैछौँ।
मलाई पानी देऊ त। भर्नु होला है नानी।
पानी भर्न आउनुभयो हो?
पानी भर्न आएको। खानु।
ल ल जानु ल है, बाई बाई। अब हामी चाहिँ हाम्रो फेरि घरतिर फर्किसक्यौँ नि आमै। मेरो आमैको ढोका आमै पछाडि फर्किनु त। त्यो लुगा अहिले तल हाल्नु न, त्यस्तो गरेन। यहाँ अहिले म एउटा कुरा देखाइदिन्छु है साथीहरू। यहाँ बाटो यस्तो छ कि यस्तो छ नि, एक घन्टा एक घन्टा मान्छे माथि हिँड्नुपर्छ। अहिले अगाडि पुगेपछि म एउटा कुरा देखाउँछु है साथीहरू। बल्ल साथीहरू राम्रो बाटोमा आएको छु। म चाहिँ आमैलाई चाहिँ क्यामेराम्यान बनाउँछु, म डान्स देखाइदिन्छु है। आमै पढ्नु न, पढ्नु न, यसरी राम्रोसँग पढ्नु है आमै, त्यहाँ औलो तौलो नपढ्दैन। साथीहरू हाम्रो गाउँघरतिरको आमाहरू नि लुङ्गी यस्तो गराउनु छ, बल गऱ्यो गरेर नाच्नुहुन्छ, यस्तो नाच्नुहुन्छ, लुङ्गी यस्तो गर्नुहुन्छ अनि यस्तो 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 यसरी नाच्नुहुन्छ। मलाई चाहिँ यो गीत गुन्नु, मलाई चाहिँ त्यो गीत चाहिँ आएन। अब यस्तै हो मेरो त। अरू समय धन्न साथीहरू, आज आमाले क्यामेराम्यान मेरो आमै अलि राम्रोसँग सिधासँग पढिदिनु भएको छ, नत्र भने त अरू बेला त घरि यस्तो पढिदिनुहुन्छ, घरि यस्तो पढिदिनु भएको हुन्छ, म नै देखिन्न के, म नै देखिन्न। अनि फेरि अब घरतिर लाग्दैछौँ साथीहरू। फाइनली साथीहरू आमै र म चाहिँ आइपुगेको घरमा। म चाहिँ मेरो भ्लग यहाँ नै समाप्त गर्न चाहन्छु साथीहरू। अब अर्को भ्लगमा भेटौँला। बाई बाई सबैजनालाई।